हिजो गुड फ्राइडे, भोलि इस्टर सन्डे र यही समय हो हामीले ख्रीष्टलाई अझ नजिकै भएर चिन्ने र हाम्रो जीवनका बोझहरूलाई उहाँको उपस्थितिमा क्रुसको फेदीमा लिएर जाने र प्रभुको चरणमा आफूलाई समर्पित गर्ने र आफ्नो जीवनलाई परमेश्वरको हातमा सुम्पिदिने। तपाईहरू सबैलाई जय मसीह। आराधना गर्दै गर्दाखेरि मलाई एउटा धेरै पुरानो अङ्ग्रेजी भजन गीतको याद आयो। अनि त्यसमा चाहिँ के लेखेको छ भन्दाखेरि, in moments like this I sing out a song, I sing out a love song to Jesus. यस्तो समयहरूमा म गीत गाउँछु र म ख्रीष्टको लागि प्रेमको गीत गाउँछु। यस्तो समयहरूमा म मेरा हातहरूलाई उचाल्छु र मेरा हातहरूलाई प्रभु ख्रीष्टतर्फ उचाल्छु अनि म गाउँछु कि प्रभु म तपाईँलाई प्रेम गर्छु, म तपाईँलाई प्रेम गर्छु, प्रभु म तपाईँलाई प्रेम गर्छु, म तपाईँलाई प्रेम गर्छु। आजको वचन हाम्रा प्रभु ख्रीष्ट भन्ने विषयमा हामी सुन्नेछौँ। हाम्रा प्रभु ख्रीष्ट। अनि यो चाहिँ हामी प्रकाशको पुस्तकको 1 अध्याय 5 अध्याय र 21 र 22 बाट हेर्नेछौँ। हाम्रा प्रभु ख्रीष्ट। यस्तै समयहरूमा म गीत गाउँछु, यस्तै समयहरूमा मेरा हातहरूलाई उचाल्छु प्रभुतर्फ र म यो गाउँछु कि प्रभु म तपाईँलाई प्रेम गर्छु, म यो गाउँछु कि प्रभु म तपाईँलाई प्रेम गर्छु, म यो गाउँछु कि प्रभु म तपाईँलाई प्रेम गर्छु। हाम्रो गीत सुन्ने, हाम्रो हृदयको भजन सुन्ने, हाम्रो हृदयको आवाज सुन्ने, हाम्रा हातहरू जसले उचाल्छौँ त्यो प्रभु चाहिँ को हुनुहुन्छ त? त्यो प्रभु चाहिँ कस्तो हुनुहुन्छ त? हाम्रा प्रभु येशू ख्रीष्ट कस्तो प्रभु हुनुहुन्छ त? हिजो गुड फ्राइडे, भोलि इस्टर सन्डे र यही समय हो हामीले ख्रीष्टलाई अझ नजिकै भएर चिन्ने र हाम्रो जीवनका बोझहरूलाई उहाँको उपस्थितिमा क्रुसको फेदीमा लिएर जाने र प्रभुको चरणमा आफूलाई समर्पित गर्ने र आफ्नो जीवनलाई परमेश्वरको हातमा सुम्पिदिने। हिन्दीमा एउटा शब्द छ न्यौछावर कि के भन्ने, त्यसरी सम्पूर्ण तवरले प्रभुको चरणमा आफूलाई समर्पित गरिदिने समय चाहिँ यही हो जस्तो लाग्छ मलाई। हाम्रा प्रभु ख्रीष्ट। प्रकाशको पुस्तक एउटा मान्छेले पाएको दर्शन, एउटा मान्छेले सुनेको आवाज, एउटा मान्छेले देखेको चित्र हो। परमेश्वर को हुनुहुन्छ, परमेश्वरका योजनाहरू के छन् भन्ने कुरा यसले बताउँदछ। प्रकाशको 1 अध्यायको 17 र 18लाई तपाईँ र मैले हेऱ्यौँ भने यहाँ चाहिँ यूहन्ना छन्। यूहन्नाले येशू ख्रीष्टको दर्शन पाउँछन्। जब येशू ख्रीष्टको दर्शन पाउँछन् उनी डराउँछन् अनि त्यस पछाडि येशू ख्रीष्टको प्रभु, हाम्रा प्रभु येशूको आवाज उनले सुन्छन्। त्यो 17मा म तपाईँलाई पढेर सुनाउँछु। प्रकाशको 1:17 यस्तो लेखिएको छ, जब मैले उहाँलाई मतलब ख्रीष्टलाई देखेँ तब म मरे तुल्य भएर उहाँको पाउमा परेँ, तर उहाँले आफ्नो दाहिने बाहुली यसो भनेर म माथि राख्नुभयो, नडराओ, आदि र अन्त्य र जीवित चाहिँ म नै हुँ। म मरेको थिएँ, हेर म सदा सर्वदाको निम्ति जीवित छु अनि मृत्यु र पातालका साँचाहरू मसित छन्। नडराओ, आदि र अन्त्य र जीवित चाहिँ म नै हुँ। म मरेको थिएँ, हेर म सदा सर्वदाको निम्ति जीवित छु अनि मृत्यु र पातालका साँचाहरू मसित छन्। मण्डली यो समयमा एउटा धेरै पीडादेखि गुज्रिराखेको थियो। तपाईँ र हामी जस्तै मान्छेहरू, भुइँ मान्छेहरू, येशूलाई विश्वास गरेका मान्छेहरू सतावटमा थिए। समाजले राम्रो गनेको थिएन। अनि यो मान्छे जसले दर्शन पायो, यो मान्छेलाई चाहिँ निर्वासनमा पठाइएको थियो। काला पानी पठाउनु भन्थे नि पहिला पहिला नेपालमा, टाढा मान्छे नभएको ठाउँमा एउटा पात्मोस भन्ने टापुमा लगेर उसलाई फ्याँकिएको थियो, उसलाई एक्लै छोडिएको थियो सजाय स्वरूप ख्रीष्टको सुसमाचारको खातिर। र त्यति बेला चाहिँ येशू ख्रीष्ट उसको अगाडि उपस्थित हुनुभयो र उहाँले भन्नुभयो। र यो हाम्रो लागि धेरै महत्त्वपूर्ण छ यो 18 पदको वचन चाहिँ, कि हाम्रा प्रभुख्रिष्ट को हुनुहुन्छ त भन्दाखेरि यो गुड फ्राइडे इस्टर सन्डेमा हामीले बुझ्नुपर्ने कुरा उहाँको आफ्नै मुखबाट आउँछ। के आउँछ भन्दाखेरि, जीवित चाहिँ म नै हुँ, म मरेको थिएँ, हेर म सदा सर्वदाको निम्ति जीवित छु अनि मृत्यु र पातालका साँचाहरू मसित छन्। को हुनुहुन्छ त प्रभु येशू ख्रीष्ट भन्दाखेरि जीवित हुनुहुन्छ, मर्नुभएको थियो अनि सदा सर्वदाको लागि जीवित छु भन्नुभएको छ। अनि मृत्यु र पातालका साँचाहरू मसित छन्, कसैले पनि त्यसलाई लिएर जान सक्दैन। यसको मतलब चाहिँ के हो त भन्दाखेरि ख्रीष्ट जिउँदो हुनुहुन्छ। धेरै पटक हामीलाई कस्तो लाग्छ भन्दाखेरि एउटा एब्स्ट्र्याक्ट आइडिया क्या सुनेको छ, येशू त जिउँदो हुनुहुन्छ, तेस्रो दिनमा बौरेर उठ्नुभयो भनेर हामी त्यो विश्वास गरेर हिँड्छौँ, त्यो कुरा गर्छौँ। तर साँच्चै येशूले चाहिँ यूहन्नालाई उसको अगाडि देखा परेर उसलाई समातेर उसलाई एक्लै त्यो टापुमा छोडेको बेला उसको साथमा आएर उसलाई छोएर भन्नुभएको छ, यूहन्ना म जीवित छु। जीवित चाहिँ यदि कोही जिउँदो छ भने त्यो चाहिँ म हो। यूहन्ना म मरेको थिएँ तर सदा सर्वदाको लागि म जीवित छु। अब म मर्दिनँ, अब जीवन मसँग छ। त्यसमा चाहिँ के गर, उत्साह ल्याऊ। त्यही भएर डर र घोर निराशाको अगाडि, पीडाको अगाडि, कठिनाइको अगाडि, आशाविहीनताको अगाडि, असफलताको अगाडि, एक्लोपनको अगाडि, सबै कुराहरूको अगाडि यदि हामी जुनसुकै अवस्थामा रुमल्लिएर बसेका छौँ भने पनि यूहन्नालाई जस्तै उहाँको आवाज यही हो, यूहन्ना नडरा, आदि र अन्त्य सबै म हुँ। यूहन्ना नडरा, जिउँदो चाहिँ म हुँ। यूहन्ना नडरा, सदा सर्वदाको लागि म जीवित छु। यूहन्ना नडरा त, नआत्ती त, किन भन्दाखेरि मृत्यु र पातालका साँचाहरू मसित छन्। म मेरो मण्डलीलाई वास्ता गर्छु, म जिउँदो छु, म तिमीहरूको साथमा छु। त्यही भएर घोर निराशा, पीडा, कठिनाई जेसुकै छ जिन्दगीमा, हामीले अर्को पनि आवाज सुन्नु पर्यो। त्यो आवाजले के भन्छ भन्दाखेरि नडराऊ, म चाहिँ शाश्वत सत्य हुँ, I am the truth, आदि र अन्त्य म हुँ। तिमीहरूको जीवनलाई आफ्नो हातमा लिने म हुँ, जीवन दिने म हुँ। म मरेको थिएँ, म सकिएको थिएँ, तर अब म सदा सर्वदाको लागि जीवित भएर आएको छु। त्यही भएर मबाट तिमीहरूले जीवन पाउँछौ। र मृत्युले, पातालले, नर्कले, शैतानको शक्तिले तिमीहरूलाई जित्न सक्दैन, किनकि मैले मृत्युलाई जितेर आएको छु। पातालको साँचो, मृत्युको साँचो, नराम्रो कुराहरूको साँचो मेरो हातमा छ। म जीवित छु, मेरो आवाजलाई सुन। हामी धेरै पटक डरमा बाँचेका हुन्छौँ नि। डर, पैसाको डर, समाजको डर, भविष्यको डर, धेरै कुराहरूको डरमा हामी बाँचिराखेका हुन्छौँ। हामीलाई असफलताको अनुभूति कस्तो छ त्यो थाहा छ, हामीलाई पीडाको अनुभूति कस्तो छ त्यो थाहा छ, र येशूलाई पनि थाहा छ म मरेको थिएँ, मृत्युको अनुभव उहाँलाई छ, सबै कुरा सकिएको अनुभव उहाँलाई छ। तर फेरि के भन्नुहुन्छ भन्दाखेरि जीवित चाहिँ म नै हुँ। म त्यो ठाउँमा थिएँ तर म यहाँ छु अहिले। म त्यस्तो अवस्थामा थिएँ तर म यहाँ छु अहिले। म त्यहाँ थिएँ तर म यहाँ छु अहिले। र त्यसले अब के गर्न सक्दैन, तिमीहरूलाई प्रभावित पार्न सक्दैन। जिन्दगीमा धेरै पटक निराशा आउँछ, मन कुडिन्छ, गाह्रो हुन्छ हामी सबैलाई। हामी हरेकको कथामा केही न केही होला जुन हामी अरूलाई भन्न सक्दैनौँ, तर तपाईँ र मेरो मनभित्र चाहिँ के होला, कसो होला भनेर आफ्नो त्यो भित्री मनको कथा अलग्गै हुन्छ क्या। सायद भन्थ्यो होला मनको व्यथा कोइलीले गाउँछ भन्दै पहिला पहिला विरहका गीतहरू गाउँथे नि। हो, त्यो चाहिँ अरूले सुन्न नसक्ने कथा, मनको आँसु भरिएको कथा हो। त्यस्तो कथा हुँदा पनि येशूले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि म जीवन छु। त्यही भएर यो सबै कुराको अगाडि, तपाईँ र मेरो अगाडि हामीले राख्नुपर्ने चाहिँ के हो? हाम्रा प्रभुख्रिष्ट जो जीवित हुनुहुन्छ। तपाईँले भजन 16 पढ्नुभयो भने के पाउनुहुन्छ भन्दाखेरि म माटै भए पनि, मलाई गाडिए पनि प्रभु तपाईँले मलाई त्यहाँ छोड्नुहुन्न, तपाईँले मलाई जिउँदो पारेर ल्याउनुहुन्छ, तपाईँले मलाई जीवन दिनुहुन्छ। म अँध्यारोमा भए पनि, मेरो जीवन सकिए पनि, म निराशामा भए पनि, म डराए पनि प्रभु तपाईँले मलाई त्यो खाल्डोबाट माथि उठाउनुहुन्छ, तपाईँ जिउँदो हुनुहुन्छ। अनि यहाँ येशू ख्रिस्ट आएर के भन्दै हुनुहुन्छ? म जिउँदो छु। अवस्था सबैतिर होला, तर आदि र अन्त्य चाहिँ म हुँ, सुरुवात र अन्त्य चाहिँ म हुँ। ममा सबै कुरा सुरु हुन्छन्, ममा सबै कुरा अन्त्य हुन्छन्। यूहन्ना, तेरो जीवन पनि मेरो मण्डली पनि मसँग छ, शक्ति मसँग छ, बल मसँग छ, तेरो जीवनको आशा म हुँ। मलाई हेर, मलाई हेर, मलाई हेर। म को हुँ? आदि र अन्त्य हुँ। म को हुँ? जीवित हुँ। म मरेको थिएँ। म को हुँ? सदा सर्वदाको लागि जिउँदो भएको तेरो प्रभु हुँ। म को हुँ? पाताल र मृत्युको साँचोलाई आफ्नो हातमा लिएको प्रभु हुँ म। म खालि एउटा सामान्य नाम होइन, म चाहिँ जिउँदो सबैको जीवनको आशा हुँ। यति त भयो अरे, ठिक छ, येशू तपाईँ जिउँदो हुनुहुन्छ, सो what, के त? तपाईँ आफै सोच्नुहोस् है, तपाईँ आफै सोच्नुहोस्, कोही मान्छे जिउँदो छ भने के हुन्छ होला? मेरो भान्जोले उसको आमा बित्दाखेरि हामीले लिएर गयौँ। अनि आमा चाहिँ मेरो बहिनी चाहिँ विश्वासी थिएन। अनि बहिनीको लास एउटा गाडीमा थियो, म पछाडि बाइकमा थिएँ अर्को दाइसँग। अनि भान्जाले चाहिँ के गर्थ्यो भन्दाखेरि मामा भन्दै ऊ कुद्न खोज्थ्यो क्या गाडीदेखि। अनि गयो, मैले बोकेँ लास्टमा चाहिँ। अब उसलाई जलाउन आँट्दाखेरि चाहिँ भान्जोले भन्थ्यो, मामा आमालाई नडराउँदा हुँदैन, नडराउँदा हुँदैन, आमालाई किन डराउनु र मामा भनिराखेको थियो। मान्छे बाँचोस् मेरो साथमा, त्यो माया होस्, त्यो उपस्थिति होस्, त्यो जीवन होस् भन्ने खालको कुरा हुन्छ नि, होइन? हामी सबैलाई हुन्छ अनि मण्डलीलाई पनि हुन्छ। धेरै पटक हामी परमेश्वरको उपस्थितिलाई महसुस गर्न सक्दैनौँ, प्रभु कहाँ हुनुहुन्छ भन्ने खालको हाम्रो त्यो भित्र मनदेखिको एक प्रकारको तिर्सना पनि होला, पीडा पनि होला। तर जिउँदो हुनु भनेको चाहिँ के हो भन्दाखेरि मामा नडराउँ भन्नु पर्दैन, म जिउँदो छु, म मर्दिनँ, सदा सर्वदाको लागि मलाई हेर, म तेरो साथमा छु, म छु भन्ने खालको कुरा चाहिँ तपाईँ र मैले यहाँबाट बुझ्नु पर्यो। हामीलाई धेरै पटक प्रभु हुनुहुन्छ जस्तो लाग्दैन, तर यो समय हामीले सम्झौँ कि प्रभु हुनुहुन्छ, जीवित हुनुहुन्छ, जिउँदो हुनुहुन्छ, जीवन दिने प्रभु हुनुहुन्छ। हाम्रा प्रभुख्रिष्ट हाम्रो साथमा हुनुहुन्छ, हामीसँग बोल्नुहुन्छ, हामीलाई छुनुहुन्छ, हामीलाई सान्त्वना दिनुहुन्छ र त्यो बाहेक हामीसँग अर्को आवाज छैन। धेरै पटक हामी प्रार्थना गर्छौँ यो मिलोस् त्यो मिलोस् भनेर, तर अन्तिममा प्रभुले दिने जवाफ चाहिँ हेर म यहाँ छु। अब त्यो उखान छ नि, नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाउको अनुहार भने जस्तै निल्नु न ओकल्नुको चाहिँ नहोस् हामीलाई। मण्डलीमा आएर प्रभुलाई विश्वास गरेर अगाडि बढ्दै जाँदाखेरि हामीले चिन्नु पर्यो क्या, मेरो प्रभु जिउँदो हुनुहुन्छ, जीवित हुनुहुन्छ, सदा सर्वदाको लागि जीवित हुनुहुन्छ। अनि उहाँ जीवित हुँदाखेरि जिउँदै राखौँ न, नडराउँ न, नगाडौँ न भनेर त्यो बचाएर राखौँ न, म हेर्न चाहन्छु, म छुन चाहन्छु, मलाई त्यो मायाको अनुभूति चाहिन्छ भनेर हामीले पर्खिराख्नु पर्दैन, हामीले आँसु बगाउनु पर्दैन। दाजुभाइ दिदीबहिनी हो, तपाईँ जुनसुकै परिस्थितिमा हुनुहुन्छ आफ्नो जीवनको आज यस्तो समयमा तपाईँले के भन्नुहोस् भन्दा, प्रभु म तपाईँको निम्ति गीत गाउँछु, तपाईँ जिउँदो हुनुहुन्छ, तपाईँ मेरो साथमा हुनुहुन्छ, म मेरा हातहरूलाई उचाल्छु, म मेरो हृदयलाई, म मेरो मनलाई उचाल्छु तपाईँतर्फ, तपाईँको नाउँतर्फ, तपाईँको उपस्थितितर्फ, तपाईँको जीवनतर्फ, अनि म तपाईँलाई प्रेम गर्छु प्रभु, तपाईँ हुनुहुन्छ, तपाईँ हुनुहुन्छ, तपाईँ हुनुहुन्छ भनेर हामीले आफ्नो हृदयबाट प्रभुलाई फेरि एकपटक अङ्गीकार गर्नु पर्यो। प्रभुलाई फेरि एकपटक हामीले स्वीकार्नु पर्यो भित्री हृदयदेखि कि साँच्चै प्रभु मेरो जिन्दगीमा यो पल आइराखेको छ, अहिले मेरो कथामा यो कुरा छ, मेरो अनुभवमा यो कुरा छ, तर प्रभु तपाईँ जिउँदो हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ सदा सर्वदाको लागि। मृत्यु र पातालका साँचाहरू तपाईँको हातमा छन् भन्नुको मतलब शैतानको शक्ति, दुष्टको शक्ति, मृत्युको शक्ति, पातालको शक्तिले प्रभु मेरो जीवनलाई, हाम्रो जीवनलाई अब डिफिट गर्न सक्दैन, अब पराजित गर्न सक्दैन, किनकि त्यसको शक्ति तपाईँले खोसेर लिनुभएको छ। तपाईँ बलियो हुनुहुन्छ र तपाईँको शरण पर्छु म, तपाईँको चरणमा आउँछु म भनेर सायद अब हामीले भन्नुपर्ने फेरि एकपटक बेला भएको छ। हाम्रा प्रभु येशू ख्रीष्ट जिउँदो हुनुहुन्छ। अस्तिको हप्ता म आराधना गर्दै थिएँ, यही कुरा हेर्दै जाँदाखेरि प्रभु जीवित हुनुहुन्छ, प्रभु साँचो हुनुहुन्छ भन्दै जाँदाखेरि मेरो आँखाबाट धेरै आँसु बगेको थियो यही ठाउँमा। प्रभु हुनुहुन्छ, तपाईँ र मेरो निम्ति हुनुहुन्छ। अनि तपाईँ र मलाई उहाँले भनेको चाहिँ के हो भन्दाखेरि, हेर म छु। त्यो स्वीकार्नु होला आफ्नो जीवनको लागि। अरू केही पनि वचन हामीले पाउँदैनौँ क्या खासमा। ला लैजा यति पैसा भनेर दिनुभन्दा पनि मेरो भान्जाको लागि बहिनीले जग्गा पनि किनेको थियो, इन्सुरेन्स गरेको थियो कति 15-20 लाखको, उसलाई थाहा थियो। तर लास्टमा चाहिँ उसले आमा नै खोजिराखेको थियो। बुझ्नुभयो नि, हामी धेरै कुराहरू खोज्छौँ, तर लास्टमा हाम्रो हृदयले चाहिँ के खोजेको भन्दा परमेश्वरलाई नै खोजेको हुन्छ। अनि परमेश्वर बिना हाम्रो हृदय सन्तुष्ट हुँदैन क्या, सन्तुष्टि कहिल्यै पनि पाइँदैन। खालि जिउँदो परमेश्वरको उपस्थितिमा जाँदाखेरि, जब येशू ख्रीष्टको आवाजलाई सुन्छौँ, जब उहाँको कुरालाई हामी हेर्छौँ, अनि त्यति बेला चाहिँ हामीले के पाउँछौँ भन्दा जीवन पाउँछौँ, खुसी पाउँछौँ, आनन्द पाउँछौँ। त्यस्तै एउटा इङ्ग्लिस गीत छ, जब मैले तपाईँको पवित्रतालाई हेर्छु, जब मैले तपाईँको यो प्रेमिलो कुराहरूलाई हेर्छु र सबै कुराहरू तपाईँको उपस्थितिमा त छाया जस्तो बनेर आउँछ, अनि म तपाईँलाई आराधना गर्छु, किनकि मलाई थाहा छ प्रभु अरू सबै कुराहरू त छाया हुन्, तर ज्योति तपाईँ हुनुहुन्छ, तर सत्य तपाईँ हुनुहुन्छ, जीवित तपाईँ हुनुहुन्छ। र म किन बाँच्छु भन्दाखेरि यही स्वीकार गर्न कि येशू तपाईँ जीवित हुनुहुन्छ र म तपाईँको आराधना गर्छु, म तपाईँको गीत गाउँछु, तपाईँको भजन गाउँछु, मेरा ओठहरूले, मेरो हृदयले प्रभु तपाईँलाई उचाल्छु, मेरा हातहरूले तपाईँलाई उचाल्छु। कथा छ हाम्रो, व्यथा छ हाम्रो आफ्नै, तर हाम्रा प्रभुख्रिष्ट आराधनाको योग्य हुनुहुन्छ। हाम्रो टुटेको जीवनबाट पनि, हाम्रो भत्केको जीवनबाट पनि, हामी सपना टुटेका, परिवार टुटेका, फेल भएका मान्छेहरू छौँ, गल्ती गरेका मान्छेहरू छौँ, हामी सबैको लागि आराधनाको योग्य प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। त्यही भएर आफ्नो हृदयबाट दाजुभाइ दिदीबहिनी हो, आज भन्नुहोस्, प्रभु म तपाईँलाई प्रेम गर्छु, तपाईँ जीवित हुनुहुन्छ र तपाईँको उपस्थितिमा सबै कुराहरू फिक्का लागेर आउँछन्। म तपाईँको उपस्थितिलाई हेर्न चाहन्छु, तपाईँको मुहारलाई हेर्न चाहन्छु। तपाईँ मरेको हुनुहुन्न, तपाईँ कुहिएको हुनुहुन्न, तपाईँ सडिएको हुनुहुन्न। धेरै पटक हामी सडिएका सपनाहरू बोकेर, कुहिएका आँसुहरू बोकेर उकुस मुकुस भएर बाँचिराखेको हुन्छौँ। तर अब चाहिँ फर्किएर प्रभुलाई भन्नु पऱ्यो, प्रभु म तपाईँको जीवनलाई चाहिँ अलिकति भए पनि छुन चाहन्छु, म तपाईँको जीवनलाई चाहिँ अलिकति भए पनि चाख्न चाहन्छु, प्रभु म तपाईँको शक्तिको शरणमा पर्न चाहन्छु, प्रभु म तपाईँको अगाडि आउन चाहन्छु। येशू आराधनाको योग्य हुनुहुन्छ। हाम्रो घोर निराशा, डर, पीडा जिन्दगीको कथाको अगाडि ख्रीष्ट हुनुहुन्छ, जिउँदो हुनुहुन्छ। र त्यति मात्रै होइन, तपाईँ र मैले प्रकाशको पुस्तक 5 अध्याय पढ्दै जाँदाखेरि हामी अर्को एउटा अनौठो कुरा पाउँछौँ। यहाँ के भइराखेको छ भन्दाखेरि यूहन्नाले स्वर्गमा गएर दर्शन देख्छ अनि के हुँदैछ भन्ने खालको कुरा हामी पाउँछौँ त्यहाँ। अनि उनको दर्शनलाई म यहाँ पढ्न चाहन्छु तपाईँको अगाडि।
5:1, सिंहासनमा विराजमान हुनुहुनेको दाहिने बाहुलीमा भित्र र बाहिरपट्टि लेखिएको एउटा चर्मपत्रको मुठो मैले देखेँ। यो स्वर्गमा हुँदैछ, यूहन्ना आत्मामा स्वर्गमा गएका छन्। अनि उनले के भन्दैछन् भन्दा सिंहासनमा परमेश्वर हुनुहुन्छ र परमेश्वरसँग चाहिँ के छ अरे भन्दा एउटा चर्मपत्रको मुठो छ, एउटा यस्तै लेखिएको कुराहरू छ, भित्र बाहिर दुवैतिर लेखेको छ यसको। अनि मैले त्यो देखेँ भनेर यूहन्नाले भनिराखेको छ। अनि एउटा बलवान स्वर्गदूतलाई ठुलो आवाजले यसो भनिरहेको मैले देखेँ, यो मुठो खोल्न र यसका मोहरहरू तोड्न योग्य को छ? जस्तो विचार गर्नुहोस् कि एउटा चिठी खामभित्र राखिएको छ अनि खामको भित्र पनि बाहिर पनि लेखेको छ, तर अब त्यो खाममा चाहिँ के राखेको रहेछ भन्दाखेरि हामी ऊ लाउँछौँ नि, गम लाउँछौँ नि त, होइन? त्यस्तो खालको सिल छ, मोहर लाएको छ, त्यसलाई तोड्न सक्ने कोही पनि छैन, त्यसलाई खोल्न सक्ने कोही पनि छैन। अब यस्तो अवस्थामा चाहिँ यस्तो भनेको छ, यो मुठो खोल्न र यसका मोहरहरू तोड्न योग्य को छ? स्वर्गमा अथवा पृथ्वीमा अथवा वा पृथ्वी मुनि यो चर्मपत्रको मुठो खोल्न वा त्यसभित्र हेर्न सक्ने कोही थिएन। स्वर्गदूतले मलाई सोध्यो, यहाँ को छ यसलाई खोल्ने भनेर। तर मैले हेरेँ, स्वर्गमा, पृथ्वीमा, पृथ्वी मुनि चारैतिर हेर्दा पनि यसलाई खोल्न सक्ने, खोल्न योग्यको कोही पनि थिएन। हेर्दै जानुहोस्, 4, कोही पनि त्यो चर्मपत्रको मुठो खोल्ने अथवा त्यसभित्र हेर्ने योग्यको नपाएको हुनाले म खुबै रोएँ। म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि बन्द ढोकाहरू, असम्भव कुराहरू, होइन, कल्पनाभन्दा बाहिरका कुराहरू आँसुको अगाडि भने ख्रिस्ट हुनुहुन्छ है। कोही छैन, खोल्न सक्दैन। माथि आकाशमा हेर्छु छैन, स्वर्गमा हेर्छु कोही छैन, पृथ्वीमा हेरेँ कोही छैन, पृथ्वी मुनि हेरेँ त्यो खोल्नको लागि योग्यको कोही छैन। यत्तिकै छ यो चर्मपत्रको मुठो। परमेश्वरको योजना, परमेश्वरका कुराहरू यत्तिकै छन्, यो परमेश्वरको हातमा छ, तर यसलाई देखाउने कोही छैन, यसलाई पुरा गरिदिने कोही छैन। अनि त्यो हुँदाखेरि म धेरै रोएँ। हुन्छ नि हाम्रो जिन्दगीमा पनि प्रभुले बोलाउनु भएको छ, परमेश्वरको योजना छ, तर निराशामा हामी पुग्छौँ। धेरै पटक हामीलाई लाग्छ अब सकियो, अब अगाडि बढ्न गाह्रो भयो, प्रभु तपाईँको योजना पुरा नहोला, अनि त्यो डाउट आउँछ। यूहन्ना जस्तै आँसु पनि बग्ला हाम्रो आफ्नै जीवनमा। यूहन्नाले भन्छ म खुब रोएँ। अनि हेर्दै जानुहोस् 5 पद, तब धर्मगुरुहरूमध्ये एकजनाले मलाई भने, नरौ, हेर, यहूदाका कुलको सिंह, दाउदको मूल यो मुठो र यी सातवटा मोहरहरू खोल्न विजयी हुनुभएको छ। हाम्रा प्रभु येशू ख्रिस्ट को हुनुहुन्छ? विजयी प्रभु हुनुहुन्छ। हाम्रा प्रभु येशू ख्रिस्ट को हुनुहुन्छ? परमेश्वरको योजना पुरा गर्न सक्षम क्षमतावान प्रभु येशू हुनुहुन्छ। प्रभु येशू को हुनुहुन्छ? यहाँ आँसु बग्दाखेरि स्वर्गमा कोही नहुँदा, पृथ्वीमा कोही नहुँदा, पृथ्वी मुनि कोही नहुँदा, जसले परमेश्वरका कुराहरू गर्न सक्छ त्यस्तो कोही पनि नहुँदा, परमेश्वरका जनहरू आँसु बगाउँदा, पीडामा कराउँदाखेरि म गर्न सक्छु भन्ने विजयी प्रभु हुनुहुन्छ। को हुनुहुन्छ त हाम्रो प्रभु ख्रिस्ट? बन्द ढोकाहरू खोल्न सक्ने प्रभु हुनुहुन्छ, बन्द मोहरहरू तोड्न सक्ने प्रभु हुनुहुन्छ, विजयी प्रभु हुनुहुन्छ, जीवन दिने प्रभु हुनुहुन्छ, परमेश्वरका योजनाहरूलाई पुरा गरिदिने प्रभु हुनुहुन्छ। को हुनुहुन्छ त प्रभु ख्रिस्ट? सोच्नुहोस्, तपाईँको लागि को हुनुहुन्छ? धेरै पटक मैले पनि आफ्नो जीवनमा डाउट गरेको छु परमेश्वरलाई। यसो हेर्दा लाग्छ प्रभु सकिँदैन। जस्तो धेरै पटक आर्थिक कुरामा चाहिँ हामीलाई यो हुन्छ नि होइन, जति गरे पनि पैसा छैन, पैसा नभएपछि निराशा, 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 आँसु बग्ने खालका कुराहरू हुन्छन्। तर लास्टमा हेर्नुपर्ने चाहिँ को रहेछ भन्दाखेरि खालि एउटा योग्य चाहिँ ख्रिस्ट हुनुहुन्छ है, एउटा योग्य चाहिँ ख्रिस्ट हुनुहुन्छ है, ख्रिस्ट विजय हुनुहुन्छ है, ख्रिस्ट परमेश्वरको योजनाहरू पुरा गर्न सक्नुहुन्छ है। 6 पद यहाँ हेर्नुहोस्। तब मैले एउटा थुमा उभिरहनु भएको देखेँ जो मारिएको जस्तो देखा पर्नुहुन्थ्यो।
उहाँ सिंहासन र चार जीवित प्राणीहरूका बीचमा र धर्मगुरुहरूका माझमा हुनुहुन्थ्यो। उहाँका सातवटा सिङ र सातवटा आँखा थिए, जुनहरू सारा पृथ्वीमा पठाइएका परमेश्वरका सात आत्मा हुन्। उहाँ जानुभयो र सिंहासनमा विराजमान हुनुहुनेको दाहिने बाहुलीबाट त्यो मुठो लिनुभयो। यूहन्नाले के गर्दैछ भन्दा संसारमा कोही छैन, सारा ब्रह्माण्ड र सृष्टिमा त्यो मोहर तोड्ने कोही छैन। अनि त्यति बेला अर्को एकजना दूतले आएर भन्यो, खालि एकजना योग्यको व्यक्ति हुनुहुन्छ, त्यो चाहिँ को हो? दाउदको कुलको मान्छे, यहुदाको कुलको मान्छे, दाउदको वंशको मान्छे। उहाँ चाहिँ विजय हुनुभएर आउनुभएको छ यहाँ। उहाँले मात्रै खोल्न सक्नुहुन्छ। अहिलेसम्म उसले देखेको छैन को हुनुहुन्छ भनेर, सुनेको मात्रै छ। अनि त्यस पछाडि 6 पदमा के भन्छ भन्दा, तब मैले एउटा थुमा भनेको भेडाको पाठो उभिरहनु भएको देखेँ, जो मारिएको जस्तो देखा पर्नुहुन्थ्यो। गीत गाउँछौँ नि हामी, महिमा मारिएको थुमालाई, त्यो यहाँदेखि आएको मारिएको थुमा मैले देखेँ, उभिएको छ तर मारिएको छ। अनि त्यो थुमाले के गर्छ अरे भन्दा सिंहासनमा बस्नुभएको परमेश्वरबाट त्यो चर्मपत्रको मुठो आफ्नो हातमा लिन्छ, परमेश्वरबाट अधिकार लिन्छ, परमेश्वरबाट मुठो खोल्नको योग्यताको कुरा आउँछ परमेश्वरको हातबाट। अनि हेर्दै जानुहोस् 8 पद, जब उहाँले त्यो मुठो लिनुभयो तब ती चारै जीवित प्राणी र 24 धर्मगुरुहरू थुमाको सामुन्ने घोप्टो परे। हाम्रो प्रभु येशू आराधनाको योग्य प्रभु हुनुहुन्छ। हाम्रो प्रभु येशू अधिकार प्राप्त प्रभु हुनुहुन्छ। हाम्रो प्रभु येशू जब हामी संसारमा खोज्छौँ कोही पनि पाउँदैन हामीलाई आशा दिने, हामी निराशामा डुब्छौँ, हाम्रो आँसु मात्रै बग्छ भने त्यति बेला अधिकार प्राप्त, जीवन प्राप्त, मरेर हामीलाई रगत बगाएर जीवन दिने प्रभु येशू त्यो ठाउँमा खडा हुनुहुन्छ, जीवित हुनुहुन्छ, मारिएको हुनुहुन्थ्यो र उहाँसँग शक्ति छ, उहाँसँग परमेश्वरका योजना पुरा गर्ने कुराहरू छन्, उहाँसँग परमेश्वरको चर्मपत्र छ। अनि उनीहरूले के गरे भन्दा उनीहरू घोप्टो परे, आराधना गरे। प्रत्येकको हातमा बीडा र धूपले भरिएका सुनका पात्रहरू थिए, जो सन्तहरूका प्रार्थना हुन्। हेर्दै गर्नुहोस्, उनीहरू घोप्टो परे अनि प्रत्येकको हातमा बीडाहरू छन्। अनि के रहेछन् भन्दाखेरि सुनका पात्रहरू छन्। उनीहरू घोप्टो मात्रै परेनन्, तर उनीहरू चाहिँ आफ्ना प्रार्थनाहरू लिएर येशूको अगाडि, मारिएको थुमाको अगाडि घोप्टो परिराखेका छन्। हाम्रा प्रभु येशू ख्रिस्ट तपाईँ र मेरो प्रार्थनाको योग्य प्रभु हुनुहुन्छ। के चढाउँ प्रभु तपाईँलाई भन्दाखेरि मेरो हृदय, के चढाउँ प्रभु तपाईँलाई भन्दाखेरि मेरो जीवन, के चढाउँ प्रभु तपाईँलाई भन्दाखेरि प्रभु मसँग यही छ, मेरा प्रार्थनाहरू, मेरा सुस्केराहरू छन् प्रभु भनेर ती त्यहाँका अगुवाहरू जस्तै तपाईँ र मैले बिँडा र धूप ल्याए जस्तै आफ्ना प्रार्थनाहरू, सन्तहरूका प्रार्थनाहरू प्रभुको अगाडि ल्याउनु पर्यो। हाम्रा प्रभु ख्रिस्ट आराधनाको योग्य हुनुहुन्छ। 9 पद, तिनीहरूले यसो भन्दै एउटा नयाँ गीत गाए। अहिलेसम्म यो गीत गाइएको थिएन, तर आज उनीहरूले एउटा नयाँ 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 गीत गाए। के गाए? तपाईँ यो चर्मपत्रको मुठो लिने र त्यसका मोहरहरू तोड्ने योग्यका हुनुहुन्छ। तपाईँ मारिनुभयो र आफ्नो रगतद्वारा तपाईँले परमेश्वरको निम्ति हरेक कुल, भाषा, मानिस र जातिबाट मानिसहरूलाई छुटकारा दिनुभयो। तपाईँ योग्यको हुनुहुन्छ। तपाईँ मारिनुभयो, तपाईँले सबै संसारको मान्छेहरूलाई, कुलको मान्छेहरूलाई, वंशको मान्छेहरूलाई, जातिहरूको मान्छेहरूलाई छुटकारा दिने तपाईँ परमेश्वर हुनुहुन्छ। हेर्नुहोस्, यो एकैछिनमा हुँदैछ। यहाँ नयाँ गीत आफै गाइराखेको छ। जब येशू ख्रिस्टलाई उनीहरूले हेर्छन्, त्यति बेला उहाँ मारिएको थुमालाई हेर्छन्, उनीहरू त्यतिकै बस्न सक्दैनन्, आफ्ना प्रार्थनाहरू लिएर आउँछन्। त्यति मात्रै होइन, अनि उनीहरूको मुखबाट नयाँ गीत आउँछ। दाजुभाइ दिदीबहिनी हो, के गीत आउँछ? तपाईँ योग्यको हुनुहुन्छ, तपाईँ यो मुठा खोल्न योग्यको हुनुहुन्छ। त्यति मात्रै होइन, तपाईँ मारिएर हामीलाई छुटकारा दिने तपाईँ प्रभु हुनुहुन्छ। हामी तपाईँको जय जयकार गर्छौँ, हामी तपाईँलाई उचाल्छौँ, हामी घोप्टो पर्छौँ, हामी प्रार्थनाहरू लिएर आउँछौँ, हामी तपाईँलाई देख्छौँ, तपाईँ जिउँदो हुनुहुन्छ, तपाईँ शक्तिशाली हुनुहुन्छ, तपाईँमा जीवन छ, हामी स्वीकार्छौँ, तपाईँले छुटकारा दिनुभएको छ, हामी स्वीकार्छौँ। सारा जातिहरूको लागि, सारा संसारको लागि तपाईँ नै आशा हुनुहुन्छ, हामी स्वीकार्छौँ।
10, र तिनीहरूलाई राज्य र हाम्रा परमेश्वरका पुजारी बनाउनु भएको छ र तिनीहरूले पृथ्वीमा राज्य गर्नेछ। छुटकारा दिएको मात्रै होइन, येशू तपाईँको का थिए, मारिएका थुमा सामर्थ्य, वैभव, बुद्धि, शक्ति, सम्मान, महिमा र स्तुति ग्रहण गर्न योग्यका हुनुहुन्छ। मारिएको थुमा स्तुति ग्रहण गर्न योग्यको हुनुहुन्छ, वैभव ग्रहण गर्न योग्यको हुनुहुन्छ। मारिएको थुमा शक्ति र सम्मान ग्रहण गर्न, सामर्थ्य, वैभव र बुद्धिको आराधना पाउन योग्य हुनुहुन्छ। मारिएको थुमा सबै असल कुराहरूको योग्य हुनुहुन्छ। मारिएको थुमा तपाईँ मेरो जीवनको योग्य हुनुहुन्छ, मेरो हृदयको योग्य हुनुहुन्छ। मारिएको थुमालाई महिमा भएको होस्। हामी गाउँदैनौँ र महिमा मारिएको थुमालाई, प्रशंसा प्रभुहरूका प्रभुलाई, जय जयकार राजाहरूका राजालाई। यहाँदेखि आएको हो यो, तपाईँ योग्यका हुनुहुन्छ। को हुनुहुन्छ त हाम्रा प्रभुख्रिष्ट? मारिनु भएको, हामीलाई छुटकारा दिने, तर हाम्रो जीवनको सबै उत्तम कुराहरूको योग्य हुनुहुन्छ। एउटा भन्थे नि पहिला पहिला, बिहे गर्दाखेरि 32 लक्षणकी केटी चाहिन्छ भन्थे नि त, होइन? एकदम पर्फेक्ट। येशू ख्रिस्ट सबै कुराहरूमा पर्फेक्ट हुनुहुन्छ, योग्य हुनुहुन्छ, असल हुनुहुन्छ। हामीले हेर्नुपर्ने चाहिँ ख्रिस्टको क्रुसलाई रहेछ है दाजुभाइ दिदीबहिनी। जिन्दगीमा नि आँसु आउँछ, गाह्रो हुन्छ, पीडा हुन्छ, जिन्दगीको ढोका बन्द हुन्छ, हामी आशा हराएको मान्छे जस्तो हुन्छौँ, पैसाको घटी कमी होला, जिन्दगी एक प्रकारले रोकियो जस्तो हुन्छ, बाटो बन्द भए जस्तो हुन्छ। तर हामीले त्यस्तो अवस्थामा पनि हेर्नुपर्ने चाहिँ मारिएको थुमालाई, ख्रिस्टलाई, जहाँ चाहिँ के छ योग्यता छ, जहाँ चाहिँ के छ महिमा छ, जसले चाहिँ ती कुराहरूलाई खोतल दिन सक्नुहुन्छ, खोल्न सक्नुहुन्छ। 13मा, अनि स्वर्गमा, पृथ्वीमा, पृथ्वीमुनि, समुद्र र त्यहाँ भएको हरेक प्राणीले यसो भनिरहेको मैले सुने, सिंहासनमा विराजमान हुनुहुनेलाई र थुमालाई स्तुति, सम्मान, महिमा र सामर्थ्य सदा सर्वदा होस्। सिंहासनमा विराजमान हुनुहुनेलाई र थुमालाई स्तुति, सम्मान, महिमा र सामर्थ्य सदा सर्वदा होस्। तब ती चारै जीवित प्राणीले भने आमेन। अनि ती धर्मगुरुहरूले घोप्टो परेर दण्डवत गरे। हाम्रो आँसुको अगाडि, हाम्रो पीडाको अगाडि, सम्पूर्ण जात जातिको अगाडि, सम्पूर्ण समाजको अगाडि, संसारको अगाडि यदि कोही एउटै मात्रै व्यक्ति छ जसलाई हामी आफ्नो हृदय सुम्पिन सक्छौँ भने त्यो ख्रिस्ट मात्रै हुनुहुन्छ। सारा संसारका प्राणीहरूले भनेको छ, स्वर्गमा, पृथ्वीमा, पृथ्वीमुनि, समुद्र र त्यहाँ भएका हरेक प्राणीले यसो भनिराखेका थिए के भन्दा सिंहासनमा विराजमान हुनुहुनेलाई र थुमालाई स्तुति, सम्मान, महिमा र सामर्थ्य सदा सर्वदा होस्। तपाईँ र मेरो हृदयको इच्छा नि दाजुभाइ दिदीबहिनी हो, यही होस् न। प्रभु तपाईँलाई महिमा होस्, तपाईँ उचालिनु भएको होस्। ख्रिस्ट तपाईँ मारिनु भयो, तर म यति इच्छा गर्छु तपाईँ उचालिएको, तपाईँको जय जयकार भएको, तपाईँको आराधना भएको, तपाईँ उचालिनु भएको म यति चाहन्छु प्रभु, म अरू केही चाहन्न। यो इच्छा हामीसँग हुनु पर्यो, किनकि परमेश्वर यसमा प्रसन्न हुनुहुन्छ। तपाईँले पढ्दै जानुभयो भने माथिदेखि 9 पददेखि 9 र 10मा, अनि त्यस पछाडि 12मा, अनि 13मा यहाँ गीतहरू पाउनुहुन्छ, यहाँ भजनहरू पाउनुहुन्छ, परमेश्वरप्रति गाइएका भजनहरू, ख्रीष्टप्रति गाइएका भजनहरू। अनि के भनेको छ? नयाँ गीत भनेको छ। तपाईँ र मेरो जीवनमा पनि अब नयाँ गीत आउनु पर्यो। धेरै पटक दाउदले के भनेको छ भन्दा, प्रभु तपाईँले मलाई छुटकारा दिनुभयो, त्यही भएर मेरो ओठबाट म तपाईँको निम्ति नयाँ भजनहरू, नयाँ गीतहरू गाउँछु। तपाईँ र मसँग पनि नयाँ कुरा आउनु पर्यो परमेश्वरको अगाडि आउनको लागि। ख्रीष्टलाई चिनेर खालि त्यो के भन्ने नि, ओसिएको भात अथवा चिसो भात बसेर खान सकिँदैन क्या। हाम्रो ख्रीष्टमा भएको अनुभव हरेक दिन नयाँ र असल हुनुपर्छ। हरेक दिन नयाँ तरिकाले हामीले उहाँलाई चिन्नुपर्छ। महिमा मारिएको थुमालाई, जब थुमालाई देख्छौँ, जब ख्रीष्टलाई देख्छौँ, हाम्रो हृदयबाट गीत फुर्दै आउँछ। अघि हामीले गायौँ, म रोकिदिनँ आराधना गर्न तपाईँलाई, म रोकिदिनँ। कसरी म चुप बसौँ?
तपाईँको अनुग्रहलाई देख्दाखेरि प्रभु कसरी म चुप बसौँ, कसरी म त्यत्तिकै हल्लिएर बसौँ, म सक्दिनँ। म मेरो आवाज खोल्छु, म मेरो जीवनलाई तपाईँको चरणमा लिएर आउँछु। प्रभु तपाईँ मेरो हृदयको योग्य हुनुहुन्छ, तपाईँ सर्वोत्तम हुनुहुन्छ, सबैभन्दा उत्तम हुनुहुन्छ, तपाईँ मेरा प्रभु हुनुहुन्छ। बन्द ढोकाहरू छन् भने जस्तो त्यो मुठो कसैले खोल्न सकेको थिएन, क्रुसले, ख्रीष्टले, ख्रीष्टको रगतले त्यो मुठो खोल्यो। अनि हामीले प्रकाशको पुस्तक पढ्दै जाँदाखेरि त्यो चाहिँ परमेश्वरको योजनाहरू पुरा हुँदै गरेको कुरा थाहा पाउँछौँ। कसरी पुरा भयो भन्दा ख्रीष्टको मृत्युले, ख्रीष्टको क्रुसले, ख्रीष्टको रगतले परमेश्वरले यो संसारमा आफ्नो भलाइलाई ल्याउनु भयो। ख्रीष्टको रगतको कारणले परमेश्वरले यो संसारमा आफ्नो राज्यलाई विस्तार गर्नुभयो। क्रुसको कारणले परमेश्वरले शैतानको शक्तिमाथि विजय प्राप्त गर्नुभयो। क्रुसको कारणले, ख्रीष्टको रगतले गर्दा तपाईँ र मैले जीवन पाएका छौँ। आज यो ठाउँमा आएर प्रभु भनेर हामीले उहाँलाई पुकार गर्न सकेका छौँ। व्यक्तिगत जीवनमा नि दाजुभाइ दिदीबहिनी हो, मैले अस्ति मास्टर्सको विद्यार्थीहरूलाई पढाउँदै थिएँ। अनि त्यो पढाउँदै जाँदा मैले प्रकाशको पुस्तक अध्ययन गर्दाखेरि प्रकाशको 5मा चाहिँ यो मुठो खोल्नु भनेको चाहिँ जीवन खोल्नु, भविष्य खोल्नु, परमेश्वरका योजनाहरू पुरा हुने बाटो खोल्नु हो। अनि त्यो खोल्न चाहिँ ख्रीष्ट मात्र योग्य हुनुहुन्छ। तपाईँको र मेरो जीवनको पनि बाटो खोल्नको लागि ख्रीष्ट मात्र योग्य हुनुहुन्छ। त्यही भएर अरू मुक्तिदाताको पछि नलाग्नुहोस्। पैसाले तपाईँलाई मुक्ति दिँदैन, पार्टीले तपाईँलाई मुक्ति दिँदैन, अमेरिकाले तपाईँलाई मुक्ति दिँदैन। भविष्य खोल्ने ख्रीष्ट हुनुहुन्छ, जीवन दिने ख्रीष्ट हुनुहुन्छ, बाटो बनाउने ख्रीष्ट हुनुहुन्छ। यदि तपाईँ मेरो जिन्दगीमा अब कोही छैन, गाह्रो भयो भन्दा यूहन्नाले हेरे जस्तै स्वर्गमा पनि छैन, पृथ्वीमा पनि छैन, पृथ्वीमा पनि छैन, कोही छैन भन्दै तपाईँको हृदय रुँदैछ, यूहन्ना जस्तै रुँदै हुनुहुन्छ भने पनि ख्रीष्टतिर हेर्नुहोस्। ख्रीष्ट हुनुहुन्छ, जिउँदो हुनुहुन्छ, मारिनु भएको थियो, जीवित हुनुहुन्छ, उहाँ महिमित हुनुहुन्छ। जब हामी ख्रीष्ट हेर्छौँ अनि मात्रै हामीले थाहा पाउँछौँ कि मेरो जीवनको बाटो के हो भनेर। नभए आँसु नै आँसु हुन्छ, पीडै पीडा हुन्छ। तर जब हामी ख्रीष्टलाई हेर्छौँ त्यस पछाडि हाम्रो ओठमा नयाँ गीतहरू आउन थाल्छन्, नयाँ सन्देशहरू आउन थाल्छन्, नयाँ बोली आउन थाल्छ, नयाँ शब्द आउन थाल्छ, नयाँ सपना आउन थाल्छ। त्यो चाहिँ खालि ख्रीष्टलाई हेरेर, उहाँको क्रुसलाई हेरेर, उहाँको उपस्थितिमा गएर उहाँलाई स्वीकार गरेर आफ्नो हृदय उहाँमा चढाए पछाडि चाहिँ हामी त्यो पाउँछौँ कि हो प्रभु साँच्चै तपाईँबाट जीवन आउँछ, हो प्रभु साँच्चै तपाईँले जीवन दिनुहुन्छ, हो प्रभु साँच्चै तपाईँलाई हेरेर मेरो आवाजहरू आउने रहेछ, तपाईँको अगाडि म घोप्टो परेर मेरा प्रार्थनाहरू लिएर आउन सक्ने रहेछु, तपाईँलाई चाहिँ म मेरा शब्दहरू व्यक्त गर्न सक्ने रहेछु, प्रभु तपाईँको अगाडि म आउँछु। बन्द ढोका र आँसुको अगाडि पनि ख्रीष्ट हुनुहुन्छ। उहाँले तपाईँ र मेरो जीवनमा परमेश्वरका योजनाहरू पुरा गर्न मद्दत गर्नुहुन्छ। मात्र स्वीकार गरौँ, प्रभु तपाईँको इच्छाहरू पुरा गर्नुहोस्, म तपाईँको चरणमा आउँछु। हाम्रा प्रभु येशू ख्रीष्टमा तपाईँ र मैले प्रकाशको 21 र 22 पढ्दै गयौँ भने अर्को के पाउँछौँ भन्दाखेरि उहाँको क्रुस र उहाँको पुनरुत्थानबाट अनन्त आशा पाउँछौँ। अनन्त आशा, अनन्त आशा, एकदम अनन्त आशा पाउँछौँ। म क्लास 11मा पढ्दै गर्दाखेरि एउटा एनजिओमा काम गर्थेँ। अनि मेरो एकजना क्लासमेट थिए, एकदम चञ्चले स्वभावकी। उसको र मेरो धेरै झगडा हुन्थ्यो। म लुते थिएँ अनि मलाई हैजाले लान नसकेको भनेर भन्थेँ। अनि अब ऊ अलिक चञ्चले थिए, म उसलाई भन्थेँ तँलाई एचआइभीले लान नसकेको भनेर। हाम्रो पर्थ्यो गजबले। अनि हामीसँग एकजना इन्जिनियर दाइ थियो, अनि उसँग जिस्क्याउँथ्यौँ, केटी राम्री पनि थिए, मन पराइछ क्या यो मान्छेलाई। अनि त्यसरी मन पराउँदै गर्दाखेरि उनीहरू चाहिँ तिम्बुङ पोखरी भन्ने माथि ताप्लेजुङ र पाँचथरको सिमानामा सिक्किमको छेउमा छ एउटा पोखरी, अनि हो त्यो ठाउँमा जाने भयो यो इन्जिनियरहरू। अनि त्यो ठाउँमा जाने हुँदाखेरि अब उसले चाहिँ के गरेछ भन्दाखेरि एउटा ल चिसो हुन्छ, जाडो हुन्छ, यो खानु है भनेर कुखुरा लोकल पठाइदिएछ। तर कुखुरा चाहिँ के थियो भन्दा पिक्चर मात्रै थियो क्या, ड्र गरेर पठाएको। बुझ्दै हुनुहुन्छ नि, ड्र गरेर पठाइछ होइन। यस्तो मजाक चल्दै थियो। अनि लास्टमा चाहिँ यो मोरो बोल्न छोडेछ क्या उसँग। जब यो मोरो बोल्न छोड्यो, उसले चाहिँ यो सपनाश्रीको एउटा गीत लेखेर पठाइदियो, किन हजुर नबोलेको, केही कुरो बिराए कि जानी नजानी मैले कतै चित्त दुखाए कि अरे। बोलिदिन्छ भन्ने आशा त छ, तर बोल्दैन। मन परेको मान्छेलाई कुखुराको नक्सा बनाएर यो खाऊ है भनेर पठाएको छ होइन। आउँदाखेरि यसो भेटघाट छ, आशा छ, तर छैन। अब मन कुडिन्छ क्या जिन्दगीमा साथी हो, यस्तो हरेक दिन भएर जान्छ। बुझ्दै हुनुहुन्छ नि, सपना टुट्दै जान्छन्, आँसु बग्दै जान्छ, पीडा हुँदै जान्छ, शरीरमा कमजोरी, रोग लाग्दै जान्छ, असफलता भोगिँदै गइन्छ, मन टुक्रिँदै जान्छ, मान्छे टाढिँदै जान्छन्। एक दिन हामी आफै पनि मर्ने हो, यो हुँदै जान्छ। आशा हामीबाट आउँदैन। अनन्तको आशा तपाईँ र मैले प्रकाशको पुस्तक 21 र 22 हेऱ्यौँ भने ख्रीष्टको कारणले परमेश्वरमा अनन्तको आशा हामीले पाउँदछौँ। 21 को 1-5 यूहन्नाको दर्शन कन्टिन्यू हुन्छ। तब मैले नयाँ आकाश र नयाँ पृथ्वी देखेँ, किनकि पहिलो आकाश र पहिलो पृथ्वी बितिगएका थिए, समुद्र त अब छँदै थिएन। अनि मैले परमेश्वरबाट दुलहाको निम्ति दुलही जस्तै गरी सिँगारिएर तयार पारिराखेकी अर्थात् पवित्र सहर नयाँ यरूशलेम स्वर्गबाट तलतिर झरिरहेको देखेँ। सिंहासनबाट यसो भन्ने एउटा चर्को स्वर मैले सुने, हेर, परमेश्वरको बास मानिसहरूसँग भएको छ, उहाँ तिनीहरूसँग बास गर्नुहुनेछ र तिनीहरू उहाँका प्रजा हुनेछन् र परमेश्वर आफै तिनीहरूका परमेश्वर भएर तिनीहरूसँग रहनुहुनेछ। उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ र फेरि मृत्यु नै हुने छैन र शोक र पीडा पनि हुने छैन, किनकि पहिलेका सबै कुराहरू बितिसकेका छन्। हाम्रा सपनाहरू छन्, एउटा जिन्दगी बनाउँछु भन्ने सपनाहरू छन्, ती टुटेर जान्छन्, तर परमेश्वरका सपना कहिल्यै टुट्दैन। ख्रीष्टको मृत्यु र ख्रीष्टको पुनरुत्थानबाट चाहिँ हामीले के पाउँछौँ भन्दाखेरि सारा सृष्टि नयाँ भएर जाँदैछ, आँसुहरू पुछिनेछन्, पीडा र मृत्यु र शोक हुने छैन। त्यो चाहिँ परमेश्वरको सपना हो। परमेश्वरले त्यो दिन चाहनुहुन्छ। तपाईँ र म धन सम्पत्ति खोज्दै अगाडि बढ्छौँ। म घर बिना हुर्केको मान्छे, अनि पहिला पहिला यसो राम्रो खेत देख्यो भने ओ यो खेत त आफ्नो भए हुन्थ्यो, यसमा त बार लगाउँथेँ होइन, फलफुल रोप्थेँ, मजाले अन्नबाली लगाउँथेँ, गाई बाख्रा वस्तु पाल्थेँ, गरेर खान्थेँ भन्ने खालको हुन्थ्यो। गाउँमा बस्दा त्यो सपना। सहरमा आउनुभयो, सहरको सपना अर्कै हुन्छ। यहाँ अब ठुलो खेतबारीको सपना देख्न सकिँदैन। यति यही घरभित्र जतिको माटो भए चाहिँ एक दुईवटा पिलर राख्थेँ होइन, अनि अब यस्तो छानो नभए पनि टिनकै भए पनि राखेर ढोकासोका बनाएर यहाँभित्र बस्न पाए पो हुन्थ्यो कि भन्ने खालको सपना हुन्छ। हो नि, जिन्दगीमा साइकल चलाउने हैसियत थिएन, चलाउन नजान्दा पनि यसो अलिकति अब त चाहिने रहेछ हौ एउटा घोडागाडी भनेर त्यस्तो आउँदो रहेछ क्या। सपना जहिले पनि जहिले पनि आइराख्छ, तर यो सपना चाहिँ सधैँभरिको सपना होइन। परमेश्वरको सपना तपाईँ र मेरो लागि यही छ कि हाम्रा आँखामा आँसुहरू नहुन्, कि हामीसँग शोक नहोस्, कि हामीसँग अब कहिले पनि पीडा नहोस्, कहिले पनि नहोस्। त्यो कसरी सम्भव छ? ख्रीष्टको मृत्यु र ख्रीष्टको पुनरुत्थानबाट। यदि कुनै पनि कुराको प्रमाण तपाईँलाई चाहिन्छ भने कि तपाईँको जीवन, सारा सृष्टि एउटा गन्तव्यतर्फ जाँदैछ भन्ने कुराको प्रमाण तपाईँ खोज्नुहुन्छ भने मारिएको थुमालाई हेर्नुहोस्, क्रुसलाई हेर्नुहोस्, ख्रीष्टलाई हेर्नुहोस्। तपाईँले त्यहाँ मात्रै आफ्नो जीवनको भविष्य र आशा पाउनुहुन्छ, जुन आशाले कहिले पनि निराश तुल्याउँदैन। धेरै पटक निराशा नै हुन्छ, तर यो आशाले कहिले पनि निराश तुल्याउँदैन। सानोमा देखेको यो सपना, खेत बगैँचा, घर खोज्दै हिँडेको, आशा खोज्दै हिँडेको, राशिफल पढ्दै आजको मेरो जिन्दगी त खराब रहेछ भन्दै हिँडेको, धामी झाँक्री लगाउँदै ल मेरो भविष्यमा के छ भन्दै त्यो चिन्ता र पीडामा हिँडेको, अथवा पढाइ गरेर यति मार्क्स ल्यायो भने त जीवन बनाउन सक्छु भन्ने खालका कुराहरू गर्दै संसारले दिएका कुराहरूमा चाहिँ जीवन छ भन्दै त्यो पक्रिँदै हिँडेको मान्छेलाई प्रभुले के भन्नुहुन्छ भन्दाखेरि, म तँसँग बास गर्छु, म तँसँग हुन्छु। मेरो भान्जाले उसको आमालाई नडराउन मामा भन्दै थियो, बाँच्छ होला भनेर उसको कोसिस थियो, बचाउने उसको कोसिस थियो, तर त्यो सम्भव थिएन। तर प्रभुले के भन्दै हुनुहुन्छ भन्दा, म तिमीहरूसँग बास गर्छु। त्यति मात्रै होइन, तपाईँ 6 देखि 7 पढ्नुभयो भने 21 को उहाँले मलाई भन्नुभयो, अब सिद्धियो, म अल्फा र ओमेगा हुँ, आदि र अन्त्य म नै हुँ। तिर्खाउनेहरूलाई जीवनको पानीको फोहराबाट म सित्तैमा दिनेछु। तिर्खाएका छौ भने म दिन्छु नि। आदि र अन्त्य म हुँ, अल्फा र ओमेगा म हुँ। अब सकियो, के खोज्छौ? म छु, म छु। परमेश्वरले भनेको, ख्रीष्टले भनेको चाहिँ म छु भन्ने हो क्या। तिमीहरूको लागि अन्तिममा म छु भन्ने हो। 21:5 हेर, म सबै कुरा नयाँ तुल्याउने छु, रगत र पुनरुत्थानबाट, क्रुस र पुनरुत्थानबाट, बलिदान र जीवनबाट। त्यसलाई हेरेर हामीले भन्न सक्छौँ, साँच्चै प्रभु तपाईँ हुनुहुन्छ, त्यही भएर मसँग आशा छ, कहिले पनि निराश नहुने, कहिले पनि नटुक्रिने, कहिले पनि नटुट्ने आशा छ, किनकि तपाईँ आउनुभयो, मर्नुभयो र तपाईँ जीवित हुनुहुन्छ, सदा सर्वदाको लागि तपाईँ जीवित हुनुहुन्छ। त्यही भएर म आशा गर्छु, मेरो यो आशाले मलाई निराशामा पुर्याउँदैन, यो आशामा म जीवित हुन्छु, यो आशाले मलाई जिन्दगीको बाटोमा डोर्याउँछ। त्यति मात्रै होइन, तपाईँ अब 21:23 पढ जानुहोस् त, के भनेको छ भन्दा, के छ अरे, त्यहाँ मन्दिर छैन, एउटा उज्यालो सहर छ र त्यो सहर उज्यालो गराउन सूर्य र चन्द्रमाको खाँचो छैन, किनभने परमेश्वरको महिमा नै त्यसको उज्यालो। त्यहाँको बीच बत्ती चाहिँ थुमा आफै हुनुहुन्छ, त्यहाँकै उज्यालोमा जाति जातिहरू हिँडडुल गर्छन्। के खोज्ने र जीवनमा? बिजुली, पैसा, सम्पत्ति, सबै कुरा रे अन्तिममा गएर यो चाहिँदैनन् अरे, यो घाम चाहिँदैन अरे, यो जुन चाहिँदैन अरे, यहाँ भएको बत्तीहरू चाहिँदैन अरे, परमेश्वर भए पुग्छ अरे। अनि थुमा नै उज्यालो हुनुहुन्छ अरे, थुमाको महिमा नै हाम्रो निम्ति उज्यालो हुन्छ अरे त्यो दिन। र त्यो दिनलाई कल्पना गर्दा अहिले प्रार्थना गरौँ न, प्रभु तपाईँको महिमामा म हिँड्न सकौँ, प्रभु तपाईँको उपस्थितिमा म हिँड्न सकौँ, प्रभु तपाईँ मेरो बत्ती बन्नुहोस्, मारिएको थुमा तपाईँ मेरो ज्योति बन्नुहोस्, तपाईँ मेरो बाटो बन्नुहोस्, मारिएको थुमा तपाईँ मेरो आशा बन्नुहोस्, मारिएको थुमा तपाईँ मेरो छुटकारा बन्नुहोस्, मारिएको थुमा तपाईँ मेरो चङ्गाई बन्नुहोस्, मारिएको थुमा तपाईँ मलाई निको बनाउने, मलाई छुने बन्नुहोस्, मारिएको थुमा तपाईँ मेरो सर्वस्व बन्नुहोस्, किनकि त्यो बाहेक मेरो निम्ति केही छैन भनेर हामी प्रार्थना गरौँ। परमेश्वरको महिमा मेरो ज्योति बनोस्, परमेश्वरको उपस्थिति मेरो जीवनको एक प्रकारको भनौँ न गहना बनोस्, परमेश्वरको महिमा चाहिँ मैले ओढ्ने कपडा बनोस्, परमेश्वरको महिमा, ख्रीष्टको महिमाले ओतप्रोत भएर तपाईँ र म अगाडि बढ्न सकौँ। ख्रीष्टको महिमा मेरो ओठबाट निस्कियोस्, मेरो जिब्रोबाट निस्कियोस्, मेरो पाइला पाइलामा ख्रीष्टको महिमा देखियोस्। यसले छोपेको होस् न तपाईँ र मलाई। कति पैसाको पछाडि कुदौँ हामी, पैसा नहुनेले कमसेकम यति त माग्न सक्ने रहेछौँ क्या, प्रभु तपाईँको महिमा मलाई दिनुहोस्। कमाउन सकिँदैन, पढाइ पनि छैन, न त बाबाआमाको सम्पत्ति छ, न त अब विदेश गएर कमाउन सकिन्छ, दारी फुलिसक्यो यहाँ हेर्नुहोस्, उपाय छैन। अब जिन्दगीको यो रियलाइजेसन हो कि प्रभु तपाईँ नै हो भनेर म चाहिँ त्यो ठाउँमा आइपुगेको छु। गाह्रो हुन्छ, तर म तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु। यो समयमा चाहिँ हामीले हेर्नुपर्ने चाहिँ ख्रीष्टलाई हो। उहाँमा अनन्तको आशा छ, अनन्तको जीवन छ। 22:1, तब तिनले मलाई स्फटिक जस्तै चहकिलो जीवनको पानीको नदी देखाए।
त्यो नदी परमेश्वरको र थुमाको सिंहासनबाट निस्की त्यस सहरका सडकको बीचबाट बगिरहेको थियो। त्यस नदीका किनारमा जीवनको वृक्ष थियो, जसले हरेक महिना 12 किसिमका फलहरू दिन्थ्यो। त्यसका पातहरू चाहिँ जाति जातिहरूलाई निको पार्नका निम्ति थिए। अबदेखि उसो त्यहाँ कहिल्यै सराप हुने छैन। परमेश्वर र थुमाको सिंहासन त्यहाँ हुनेछ र उहाँका दासहरूले उहाँको आराधना गर्नेछन्। तिनीहरूले उहाँको मुहार देख्नेछन् र उहाँको नाउँ तिनीहरूका निधारमा हुनेछ। त्यहाँ फेरि रात हुने छैन। तिनीहरूलाई बत्ती वा घामको उज्यालो चाहिने छैन, किनकि परमप्रभु परमेश्वर नै तिनीहरूको उज्यालो हुनुहुनेछ र तिनीहरूले सदा सर्वदै राज गर्नेछन्। थुमाको सिंहासनबाट पानी सहरभरि बग्दैछ, जीवन दिँदैछ, जीवनको वृक्ष छ परमेश्वरको उपस्थितिमा, ख्रीष्टको उपस्थितिमा, ख्रीष्टको रगतमा। र हामी अन्तिममा त्यही अनुभव गर्दैछौँ सम्पूर्ण रीतिले। र ख्रीष्टले तपाईँ र मलाई अनन्तको आशा दिनुभएको छ। दाजुभाइ दिदीबहिनी हो, घोर निराशाको अगाडि, कठिनाइको अगाडि पनि ख्रीष्ट हुनुहुन्छ। आँसुको अगाडि पनि, बन्द ढोकाहरूको अगाडि पनि ती ढोकाहरूलाई खोल्ने ख्रीष्ट हुनुहुन्छ। र जिन्दगीमा हाम्रा सपनाहरू टुट्छन्, आशा हुँदैन, हराउँछ, मन कुणिन्छ, तर अनन्तको आशा दिने ख्रीष्ट हुनुहुन्छ। सराप छैन, आँसु छैन, दुःख छैन, पीडा छैन, बत्ती चाहिँदैन, सुन चाँदी चाहिँदैन, घर चाहिँदैन, मात्र परमेश्वर भए पुग्ने समय आउँदैछ। अहिलेदेखि परमेश्वर तपाईँ पूर्ण हुनुहुन्छ मेरो लागि, तपाईँ सफिसियन्ट हुनुहुन्छ मेरो लागि भन्दै नयाँ गीतहरू गाउँदै यही समयबाट, यही पलबाट हामी प्रभुमा अगाडि बढौँ र ख्रीष्टलाई महिमा दियौँ। आमेन।